आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको रासोपा सरकारले विभिन्न 12वटा ट्रेड युनियनहरू खारेज गर्ने निर्णय गरेको छ। निजामती प्रशासन र स्वास्थ्य सेवातर्फका 12वटा ट्रेड युनियनहरू सरकारले खारेज गरेको छ। त्यति मात्रै होइन कि सिंहदरबारमा रहेका ती ट्रेड युनियनका अफिसहरू र ब्यानरहरू समेत हटाइएका सूचनाहरू प्राप्त भएका छन्। सरकारले चालेको यो कदम निजामती प्रशासनभित्रको स्वच्छता, पारदर्शिता, इमान्दारिता र जवाफदेहितासँग जोडिएको भनेर सरकारी पक्षले बहस पैरवी गरिरहेको छ भन्दा अर्कोतर्फ ट्रेड युनियन सम्बद्ध विभिन्न निकायहरूले यो सरकारले दिएको संविधानको मौलिक हक धारा 17 र धारा 34 को बरखिलाफ रहेको भन्दै उनीहरूले सरकारको यो निर्णयका विरुद्धमा असन्तुष्टि र असहमति जनाएका छन्। सरकारले निजामती प्रशासनलाई समयानुकूल परिवर्तन गर्न खोजेको हो कि उनीहरूको संवैधानिक अधिकार माथि नै अंकुश लगाउन खोजेको हो? ट्रेड युनियनका जुन स्वतन्त्र रूपमा रहेका ट्रेड युनियनहरू छन् उनीहरूको अबको चासो के हो? ट्रेड युनियनहरूलाई एउटा आरोप लाग्ने गरेको थियो कि यिनीहरू ट्रेड युनियन अधिकार त्यसको पैरवी बहस भन्दा पनि राजनीतिक दलको भातृ सङ्गठनको रूपमा काम गर्ने र ट्रेड युनियनको अधिकारको सौदाबाजी भन्दा पनि व्यक्तिगत र राजनीतिक दलको सौदाबाजीमा अलि बढी केन्द्रित र उद्धत भएको आरोप लाग्ने गरेको छ। त्यो विषय ट्रेड युनियन भित्रैकै नेताहरूले पनि उठाइरहेका छन् र पार्टीका नेता कार्यकर्ताले पनि यो विषय उठाएका छन् र अहिले सरकारले यही कुरामा टेकेर, यही एउटा विषयमा टेकेर ट्रेड युनियनको अधिकारलाई कटौती गर्न खोजेको, संविधानमा भएको व्यवस्थाभन्दा फरक तरिकाले जान खोजेको देखिएको छ। त्यसो त नेपाल आइएलओ महासन्धिमा पनि पक्ष राष्ट्र भएका हुनाले या सदस्य राष्ट्र भएका हुनाले आइएलओ महासन्धिको कन्भिनेन्स 87 र 98 पनि यसतर्फ आकर्षित हुने देखिएको छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपमहासचिव बलदेव तामाङ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ बलदेव सर।
हस्, धन्यवाद, नमस्कार।
सरकारको यो निर्णयले तपाईँहरूलाई अलिकति जुन आरोप लाग्दै आएको थियो त्यो आरोपको खण्डन गर्न, त्यसको बहस पैरवी गर्न अलिक सहज हुने भयो होइन? कर्मचारीहरूका कारण ट्रेड युनियनहरू अलिकति अप्ठ्यारोमा परे, कर्मचारीहरूले काम नगरिँदाखेरि तपाईँहरू जस्तो माउ ट्रेड युनियनहरूलाई चाहिँ आरोप प्रत्यारोप थियो, त्यस मानेमा अलिक सहजता हुने भयो कि के?
यो सहजता भन्दा पनि यसमा हामीलाई सजिलो भन्दा पनि कुरा चाहिँ के हो भने प्रश्न राख्न पाउने कि नपाउने। संविधानमा व्यवस्था भएको अनुसार कुनै पनि पेसा अथवा व्यवसायमा काम गर्ने जमातले सङ्गठित हुन पाउने कि नपाउने भन्ने हो, होइन? यदि त्यो संस्थाहरूमा, यदि त्यो सङ्गठनहरूमा केही कमी कमजोरी थियो भने त सरकार त आफ्नो छ, राज्य त आफू हो, त्यो भित्र कमी कमजोरीलाई अलिकति त्यसलाई कानुन सम्मत बनाउने काम होला नि त। त्यो कानुन सम्मत नबनाइकन त्यो संस्थालाई नै डिजर्भ गर्ने अथवा कोल्याप्स गर्ने अथवा खारेजी गर्ने भनेको चाहिँ यो प्रजातन्त्रको मूल्य मान्यता सिद्धान्त विपरीत हो। यसले हामीलाई सजिलो बनाउँदैन। अहिले हुनलाई अहिले निजामती र यो स्वास्थ्य सेवाको ट्रेड युनियनहरूलाई मात्रै खारेज भनिएको छ, तर यसले बिस्तारै बिस्तारै अरू अन्यतिर पनि जान्छ। यो चाहिँ अलिकति यो ट्रायल मात्रै गरेको हो कि भन्ने छ। त्यस कारणले यो हामी भनौँ न निजामतीलाई मात्रै भयो अथवा स्वास्थ्य क्षेत्रमा मात्रै भयो भनेर हामीले सजिलो मान्ने अथवा त्यो खालको भन्दा पनि यो चाहिँ व्यवस्थामाथिको अथवा संविधानमाथिको, हाम्रो संविधानमा भएको अथवा अन्तर्राष्ट्रिय श्रम मापदण्डहरूको विरुद्धमा भएको भन्ने चाहिँ हाम्रो बुझाइ हो।
यसो भनिरहँदाखेरि सरकारले निजामती प्रशासन अन्तर्गत तपाईँहरूको छत्र छायामा रहेका ट्रेड युनियनहरूलाई खारेज गरेको हो नि होइन? त्यस मानेमा अहिले यति धेरै सशङ्कित र त्रसित हुनुपर्ने अवस्था त होइन नि।
केही हामीसँग सम्बन्धित पनि हुनुहुन्छ। पहिला निजामती पनि ट्रेड युनियन कङ्ग्रेससँग हामीसँग आबद्ध हुनुहुन्थ्यो, पछि उहाँहरू डिसएफिलिएट हुनुभयो। र यसलाई सशङ्कित भन्दा पनि सशङ्कित त मान्नै पऱ्यो नि, जस्तो संविधानमा भएको कुरा होइन, सङ्गठित हुन पाउने अधिकार, स्वतन्त्रताको कुरा, अभिव्यक्ति स्वतन्त्रताको कुरा, पार्टी खोल्न पाउने अथवा सङ्गठन खोल्न पाउने, ट्रेड युनियन खोल्न पाउने अधिकार, त्यो माथि नै बन्द भनौँ न, मुख बन्द, बोली बन्द गर्न खोजेपछि यो त सशङ्कित त हुने अवस्था देखिन्छ यसमा।
अब यहाँनिर अब तपाईँले भने संविधानमै भएको मौलिक हकको धारा 17 प्रत्येक नागरिकलाई सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुनेछ भन्ने उल्लेख गरिएको छ। धारा 34 को 3 मा प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुने र सामूहिक सौदाबाजी कलेक्टिभ बार्गेनिङ गर्ने अधिकार हुनेछ भनिएको छ।
हो,
अब यी निजामती प्रशासनभित्रको यो विषयलाई हटाएपछि तपाईँहरूले जुन अलि होलिस्टिक अप्रोचमा तपाईँहरूले ट्रेड युनियन मजदुरका अधिकारहरू उठाउनुहुन्छ नि, त्यहाँनिर यसले कहाँ अङ्कुश लगाउँछ?
अङ्कुश यसले कहाँ लगायो भने जस्तो हाम्रो चाहिँ यो श्रम भन्ने बित्तिकै त्रिपक्षीयता हो। यो चाहिँ आइएलओको सिद्धान्त अथवा यो चाहिँ मान्यता हो। आइएलओको अभिसन्धि 144ले यो त्रिपक्षीयताको कन्सेप्टलाई चाहिँ यसले चाहिँ व्यवस्था गरेको छ। यो त्यो भनेको श्रम क्षेत्रमा चाहिँ के हुन्छ भने त्यहाँ रोजगारदाता पनि आवश्यक छ, श्रमिक सङ्गठनहरू पनि आवश्यक छ, सरकारको पनि हुन्छ।
हजुर,
त्रिपक्षीयता, तिनवटा पक्ष मिलेर मात्रै अनि अब हरेक जति पनि कानुनहरू, जति पनि कार्यक्रमहरू, नीतिहरू लागू गर्दाखेरि त्यो सँगै बसेर गर्नुपर्ने हुन्छ। जस्तो अहिलेको अध्यादेशले कहाँ पनि हान्यो भने जस्तो सामाजिक सुरक्षा कोषमा चाहिँ ट्रेड युनियनहरूको पनि त्यहाँ प्रतिनिधित्व हुन्छ, त्यो सञ्चालन बोर्डमा, कोषको बोर्डमा।
ओके, बोर्डमा, कोषको बोर्डमा
त्यो सँगसँगै हामी मात्र होइन, त्यो एफएनसिसिआई रोजगारदाता महासङ्घहरूको प्रतिनिधित्व पनि हुन्छ। त्यो भनेको पोलिटिकल नियुक्ति होइन, त्यो संस्थागत नियुक्ति हो। जस्तो कुनै पनि व्यक्तिलाई पार्टीले सिफारिस गरेर अथवा सरकारले कसैलाई त्यहाँ नियुक्ति गर्यो भने त्यो राजनीतिक नियुक्ति हो। हाम्रो भनेको चाहिँ त्यस भनौँ न त्यो नियम कानुनमा भएर संस्थागत प्रतिनिधित्व हो। त्यस कारणले यसले चाहिँ त्रिपक्षीयतामाथि अथवा आइएलओको जुन हामी पक्ष राष्ट्र हौँ र नेपालले त्यो पास पनि गरेको छ, 144 महासन्धि त्यो पास पनि गरेको छ, त्रिपक्षीयतालाई हामी मान्छौँ, हामी एक्सेप्ट गर्छौँ भनेको छ। तर त्यो भनेको चाहिँ यो जब त्यो यो सामाजिक सुरक्षा कोषको चाहिँ भनौँ न अरू पोलिटिकल नियुक्ति सरह त्यसलाई पनि हटाइसकेपछि त्यो चाहिँ अलिकति हामीलाई पनि प्रहार भयो। त्यो मात्र होइन, अर्को यो भनौँ न विभिन्न श्रमसँग सम्बन्धित चाहे त्यो वैदेशिक बोर्डमा होस्, त्यहाँ श्रमिकको पक्षबाट जाने, त्यसपछि यो एफएनसिसिआईको प्रतिनिधित्वबाट जाने, त्योबाट जाने त्यो कुराहरू पनि हटाएको छ। त्यो चाहिँ राजनीति नियुक्ति भनेर त्यहाँ चाहिँ आरोप लगाइएको छ। त्यो कि वास्तवमा त्यो संस्था भनेको चाहिँ राजनीतिक नियुक्ति होइन, राजनीतिक नियुक्ति होइन। जस्तो कुनै पनि व्यक्ति अरू पार्टीबाट आएको भनेको चाहिँ सीमित समयको लागि ऊ हुन्छ, उसको सरकार गइसकेपछि उसलाई हटाउन पनि सक्छ। तर हाम्रो भनेको यो चाहिँ हाम्रो कार्यकालभरि, जस्तो मानिलिउँ अहिले हामीले कुनै एउटा व्यक्ति संस्थाबाट पठाइयो भने अथवा एफएनसिसिआईबाट कुनै व्यक्ति त्यहाँ प्रतिनिधित्व गर्न पठाइयो भने त्यो चाहिँ हट्दैन, हाम्रो कार्यकालभरि नै रहन्छ। भनेपछि त्यो चाहिँ एक हिसाबले संस्थागत प्रतिनिधित्व हो। अनि राजनीतिको नाममा त्यहाँ पनि भनौँ त्रिपक्षीयता, जुन सामूहिक सौदाबाजी गर्ने, श्रमिकको कुराहरू भोइसहरू पठाउने कुरालाई चाहिँ वञ्चित गर्न खोजेको छ, त्यहाँ चाहिँ खारेजी गर्न खोजेको छ। त्यस कारण यो हामीतिर पनि तेर्सिएको छ यो।
भनेपछि तपाईँहरूको आशंका चाहिँ सामाजिक सुरक्षा कोष लगायतका त्यस्ता बोर्डहरूमा जहाँ श्रमिक सङ्गठनहरूको प्रतिनिधित्व सुनिश्चित छ, त्यो कानुनले नै त्यो व्यवस्था गरेको छ, त्यसमा पनि सरकारले चाहिँ अहिले अङ्कुश लगाउन खोज्यो।
हजुर, हो,
तसर्थ तपाईँहरूसँग पनि यो चाहिँ आइपुग्छ।
अङ्कुश मात्र होइन, त्यो अध्यादेश मार्फत त्यो राजनीतिक नियुक्तिसँगै त्यसलाई पनि कोल्याप्स गर्यो भने त्यो नियुक्तिहरूलाई पनि, त्यो संस्थाको नियुक्तिहरूलाई पनि हटाइयो। त्यो भनेको चाहिँ प्रजातन्त्रमाथिको अथवा यो चाहिँ त्रिपक्षीयताको, विशेष गरी आइएलओले जुन मान्यता राख्छ त्रिपक्षीयता, सरकारले, हाम्रो नेपाल सरकारले पनि त्यसलाई चाहिँ एक्सेप्ट गरेको छ, त्यो माथिको चाहिँ यो प्रहार हो भन्ने हाम्रो
अब यो भइरहँदाखेरि तपाईँहरूमाथि लाग्ने गरेको आरोप तपाईँहरू ट्रेड युनियन या कलेक्टिभ बार्गेनिङ भन्दा पनि बढी चाहिँ पोलिटिकल बार्गेनिङमा अलि अभ्यस्त हुनुभयो, चाहे त्यो तपाईँहरू जस्तो सङ्घ सङ्गठन होस् या निजामती प्रशासनभित्रको कर्मचारी ट्रेड युनियनको नाममा हुने गरेको बार्गेनिङ होस्, यो आरोप कसरी चिर्नुहुन्छ? यो त फेरि सत्यको नजिक त छ नि होइन, यो अभ्यास तपाईँहरू गरेको त हो नि होइन?
यस्तो छ। यसलाई कसरी हेर्नुपर्छ भने जस्तो ट्रेड युनियन जस्तो संस्थाहरू आफैमा पोलिटिकल संस्था हो, त्यो राजनीतिक प्रकृतिको संस्था हो त्यो। त्यसको मतलब फेरि त्यो कुनै पार्टीको भातृ संस्था अथवा चाहिँ नि पुच्छर संस्था होइन। त्यो खालको अरू अरू भनौँ न विद्यार्थी सङ्गठन जस्तो अथवा अरू कुनै सङ्गठन जस्तो यो चाहिँ ठ्याक्कै भातृ संस्था जस्तो होइन, तर राजनीतिक संस्था त हो, किनभने त्यहाँ अधिकारको कुरा उठ्छ होइन, सेवा सुविधाको कुरा हुन्छ, बार्गेनिङ हुन्छ, होइन, नीति निर्माणमा अथवा पोलिसी लेभलमा चाहिँ हामी हस्तक्षेप गर्न खोज्छौँ, श्रमिक मैत्री नीतिहरू राख्न खोज्छौँ भने त्यो पोलिटिकल त भयो। तर पोलिटिकल कुन मानेमा हो भन्दा यो चाहिँ पेसागत पोलिटिकल
त्यसो भन्नुभयो भनेपछि अब पोलिटिकल होइन भनेपछि नेपाल ट्रेड युनियन कङ्ग्रेसबाट पार्टीको महाधिवेशनमा पनि तपाईँहरूले प्रतिनिधित्व पठाउनुहुन्छ, केन्द्रीय कमिटीमा पनि तपाईँहरूले हिस्सा खोज्नुहुन्छ, मात्र तपाईँहरू भने जिफन्डको हकमा पनि त्यही हुन्छ, अरू श्रमिक सङ्गठनहरूको हकमा पनि त्यही हुन्छ। भनेपछि तपाईँहरू less collective bargaining more political bargaining भनेर भन्नु अनुपयुक्त होला र?
होइन। यो हामीले पोलिटिकल गतिविधिमा अलिक बढी भनौँ न श्रमिकका कुराहरू त्यहाँ समावेश गराउनका लागि जहाँ श्रमिकको प्रति हुन्छ, त्यो प्रतिनिधित्व हुन्छ, त्यहाँ मात्र श्रमिकको आफ्नो नीति निर्माणहरू, आफ्नो पोलिसीहरू निर्माण गर्न सक्ने भएको हुनाले अथवा त्यहाँ भोइसहरू उठाउनु पर्ने होला, अलि राजनीतिक बढी देखिया हो। हामीले प्रतिनिधित्वको कुरा गरेका हौँ, काङ्ग्रेस पार्टीमा मात्र होइन, सबै पार्टीहरूले श्रमिकको चाहिँ त्यो क्लस्टरै हुनुपर्छ भनेर हामीले मागै गरेका छौँ।
एक्ज्याक्टली।
राज्यलाई पनि हामीले माग गरेका छौँ, राज्यको नीति निर्माण तहमा 10% चाहिँ श्रमिकहरूको प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ। त्यो सबैमा एज अ होलिस्टिकमा हो, त्यो एउटा कुनै एउटा पार्टीको मात्र होइन, होइन। जस्तो पार्टीमा आस्थै राख्न नपाउने भन्ने त होइन, हाम्रो संविधानले दिएको छ राजनीतिक स्वतन्त्रता, आस्था राख्न पाउने स्वतन्त्रता, त्यो त छ नि त, होइन। त्यो हिसाबले ठ्याक्कै पार्टीकै भातृ संस्था अथवा शुभेच्छुक संस्था भनेर भन्न मिलेन। अब विचार मिलेको आधारमा कुनै पार्टीमा आस्था होला, एमालेसँग नजिक होला, माओवादीसँग नजिक होला अथवा कुनै पार्टीसँग नजिक होला, त्यसलाई चाहिँ राख्नै पाउँदैन भन्ने चाहिँ हुँदैन।
अब नि बलदेव सर, तपाईँहरूमाथि लाग्ने गरेको आरोप कर्मचारी ट्रेड युनियनको नेता भएपछि उसले प्रशासनतर्फबाट रोजेको भन्सार कार्यालयमा उसले आफू लो सरुवा बढुवासम्म सरुवासम्म गराउन सक्ने हैसियत राख्ने र त्यस अनुसारको बार्गेनिङ चाहिँ गर्ने गरेको दृष्टान्तहरू हिजो अस्ति सोसियल मिडियाहरूमा अलिक बढी नै देखियो, केही अनुभवहरू पनि साटासाट गरेको देखियो। अब यो चाहिँ कलेक्टिभ बार्गेनिङ अन्तर्गत भयो कि कलेक्टिभ बार्गेनिङका नाममा नेता भइसकेपछि व्यक्तिगत स्वार्थपूर्तिका लागि गरिएको एउटा अवाञ्छित अभ्यास हो?
त्यो त कलेक्टिभ त्यो
यो तपाईँहरूले किन रोक्न सक्नु भएन, जसका कारण आज तपाईँहरूमाथि यस किसिमको आरोप आयो र सरकारले एकमुष्ट रूपमा निजामती प्रशासनभित्रको 12वटा स्वास्थ्य सहितको खारेज गर्नुपर्ने परिस्थिति निर्माण भयो।
त कलेक्टिभ बार्गेनिङै भएन, त्यो त तपाईँको नियमभन्दा विपरीत काम गरेको हो।
तर त्यो भइरहेको त हो नि, फेरि त्यो रोक्न त तपाईँहरू जस्तो सङ्गठनहरूले संस्थाहरूले सक्नु भएन नि त।
त्यो काम हो काहीँ न काहीँ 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 एकदम एकदम होइन। हामीले त्यो विषयमा हामीले अलिकति सुशासन हुनुपर्छ, त्यो ट्रेड युनियनको काम के हो, ट्रेड युनियनको उद्देश्य के हो, त्यो उद्देश्य अनुसार काम गर्नुपर्छ भनेर हामीले काम गरेर हुन्छौँ। त्यसमा चाहिँ हामी उद्धत भएर काम गरेर हुन्छौँ। फेरि त्यसमा पनि अब सबै ठाउँमा 100% सही भन्ने त छैन, केही न केही कमी कमजोरी त छन्। कमी कमजोरी छन् भने फेरि पनि राज्यले अङ्कुश त लाउन सक्छ नि त उसले गलत गतिविधिको आधारमा। मानिलिउँ एकछिनको लागि ल ट्रेड युनियनहरू एकदमै अवसरवादी भयो अरे, एकछिनलाई मानौँ, उसले चाहिँ नि एकदमै अघि यहाँले भन्नुभएको जस्तो भन्सारमा अथवा कुनै पनि ठाउँमा चाहिँ उसले जान खोजेर दबाब दियो अरे, के त्यो अब के अरे त्योसँग सम्बन्धित मन्त्री, त्योसँग सम्बन्धित सचिवहरू उहाँले भन्ने बित्तिकै दबाब दिने बित्तिकै जाने हो त होइन। ए कमी कमजोरी त ट्रेड युनियनको मात्र छैन नि। यदि ट्रेड युनियनहरूले कमी कमजोरी गर्न खोजिरहेछन् भने
यसमा तपाईँहरू जस्तो छाता सङ्गठनको फेरि छाता राम्रै गरी उनीहरूले ओढ्छन् भने चाहिँ नि, मैले सुनेको कतिपय साथीहरूले सेयर गरेको विद्युत प्राधिकरण, नेपाल टेलिकममा ट्रेड युनियनका झ्यालै पछि ब्यानर छन् भन्ने जस्तो कुराहरू पनि सुनियो। उसका अधिकारहरू ड्राइभर एकजना चालक ट्रेड युनियनको नेता छ भनेपछि उसले पुरै प्राधिकरणै हल्लाइदिने खालको परिस्थिति पनि निर्माण हुने, हाकिम थुरथुर हुने, यो परिस्थितिलाई ढाकछोप गर्नलाई यसलाई तपाईँहरूले छाता उडाइदिने काम त तपाईँहरू सङ्गठन न हो, त्यहाँभित्रको एउटा कर्मचारी प्राधिकरणको या टेलिकमको या अरू कुनै निकायको एउटा सामान्य कर्मचारी सङ्गठनले त्यस किसिमको हैसियत त राख्न सक्दैन तपाईँहरूको आड र भरोसा बिना।
त्यो त्यो त्यस्तो होइन, त्यस्तो यो चाहिँ अलिक बढी प्रचार भएको छ होइन। अहिले चाहिँ नेपालमा मात्र होइन, संसारभरि नै अलिक बढी चाहिँ नेगेटिभ कुराहरू बढी प्रचार हुने, चाँडै प्रसार हुने अथवा ऊ हुने कुरा छ। त्यसमा के भने कुनै व्यक्तिको भन्दा पनि संस्थाको शक्ति हो त्यो। त्यो पनि के अरे यो अन्य त्यो गलत काममा भन्दा पनि श्रमिकहरूको हक हितको उसमा होइन। यहाँ अघि चालक भन्नुभयो यहाँले, चाहे चालक होस्, चाहे त्यहाँ सरसफाइ गर्ने सफाइ श्रमिक होस्, ऊ नेतृत्वमा गइसकेपछि उसले चाहिँ संस्थागत प्रतिनिधित्व हो नि त। उसँग शक्त भने संस्था भनेको शक्ति हो होइन।
उसले कामै गर्नु पर्दैन, ऊ आउने हाजिर लाउने हिँड्ने।
कामै गर्नु पर्दैन भन्ने होइन, काम गर्नुपर्छ, तर उसले श्रमिकहरूको हक हितको लागि काहीँ मिटिङमा जानु पर्यो भने, काहीँ कार्यक्रममा जानु पर्यो भने उसले काजको व्यवस्था पाउनुपर्छ। त्यो नै हो। ठ्याक्कै कामै गर्नु पर्दैन भन्ने होइन, त्यसको हामी विरुद्धमा हो, काम गर्नुपर्छ, तर उसले श्रमिकहरूको हक हितको बारेमा काहीँ मिटिङमा जानु पर्यो, सरकारसँगै वार्तामा जानु पर्ला, संवादमा जानु पर्ला। हो, त्यो ट्रेड युनियन गतिविधिको कार्यक्रमहरू अथवा गतिविधिको बेलामा चाहिँ उसलाई रोकटोक लाउनु हुँदैन भन्ने हो।
अब तपाईँहरूको अबको कदम चाहिँ के हुन्छ त्यसो भनेपछि? तपाईँहरूसँग उहाँहरू आएर हारगुहार गर्नुहुन्छ कि तपाईँहरू ट्रेड युनियनको अधिकार चाहिँ सरकारले खोस्यो, तपाईँहरू चाहिँ सङ्गठित, अझ बढी सङ्गठित हुनुहोस् भनेर तपाईँहरू उहाँहरूलाई प्रोभोक गर्नुहुन्छ, के गर्नुहुन्छ?
यसलाई यस्तो अघि सुरुमा पनि हामीले कुरा गऱ्यौँ, यो नेपालको संविधानको विपरीत छ, किनभने यो संवैधानिक अधिकार हो, मौलिक अधिकारभित्र पर्दछ। सरासर यो गलत भएको छ, श्रम ऐनको पनि खिलाफमा छ। अध्यादेश भन्दैमा अध्यादेशले ठिक छ, अध्यादेशले हुन त म कानुनको विद्यार्थी होइन, तर अध्यादेशले कुनै ऐन कानुनलाई संशोधन गर्ने, त्यसलाई खारेज गर्न सकिन्छ, तर त्यो कसलाई आधार मान्नु पर्यो? संविधानको मर्मभन्दा बढी चाहिँ जानु भएन। संविधानमै उल्लेख छ यो संवैधानिक अधिकार हो, मौलिक अधिकार हो भनेर। त्यसकारण यो कुरामा हामी जोरदार कुरा उठाउँछौँ, हामी सल्लाह पनि भइरहेछौँ ट्रेड युनियनहरूबिच कसरी अगाडि बढ्ने। यो त एउटा ट्रेड युनियनको मात्र होइन, यो भोलि पार्टी सिस्टमलाई नै यसले हान्छ कि भन्ने पनि हो, प्रजातन्त्रमाथि नै आक्रमण गर्छ कि भन्ने हो। अहिले ट्रेड युनियनहरूलाई जसरी आक्रमण भएको छ त्यो बेला पार्टीहरू बोलिरहेको छैन, होइन? लोकतान्त्रिक पार्टीहरू भनिरहेका छन्, आफूलाई लोकतान्त्रिक पार्टी बताउँछन्, होइन? प्रजातन्त्रको चाहिँ सिद्धान्त मूल्य मान्यता मान्छौँ भन्छ, पार्टीहरू पनि बोलिरहेको अवस्था छैन। यो त भोलि ट्रेड युनियनलाई मात्र होइन, भोलि पार्टी सिस्टमलाई पनि यसलाई कोल्याप्स गर्न सक्छ, हान्न सक्छ।
त्यसो भन्नुभयो भने त हिजो कङ्ग्रेस एमाले दुई तिहाई नजिकको सरकार हुँदै गर्दाखेरि पनि ट्रेड युनियन सम्बन्धी प्रावधानका विषयमा, निजामती सम्बन्धी कानुनको विषयमा चाहिँ ट्रेड युनियनको अधिकारलाई हटाउने भनेर त्यहाँ पनि प्रावधान राखेको थियो। यद्यपि त्यहाँ धेरै दौडधुप भयो, अन्त्यमा त्यो पारित हुन सकेन र अहिले आएर सरकारले अध्यादेश मार्फत त्यस्तै प्रावधान राखेर चाहिँ अध्यादेश ल्याएको छ। भनेपछि पार्टीहरू पनि तपाईँहरूप्रति चाहिँ नाखुस, बेखुस, असन्तुष्ट रहेछन्, होइन ट्रेड युनियन अधिकारको विषयमा?
हो, त्यही भएर हामी पार्टीहरूलाई के प्रश्न गर्न चाहन्छौँ भने तपाईँहरूले नै होइन, आइएलओको विभिन्न महासन्धिहरूमा यो चाहिँ हामी मान्छौँ, यो चाहिँ अक्षरशः हामी लागू गर्छौँ भनेर तपाईँहरूकै नेतृत्वमा होइन संविधान बनेको, संविधानमा चाहिँ मौलिक हकको रूपमा ट्रेड युनियन अधिकार, स्वतन्त्रताको, व्यक्ति स्वतन्त्रताको कुरा, अभिव्यक्ति स्वतन्त्रताको कुरा, पार्टी खोल्न, सङ्घ सङ्गठन खोल्न पाउने, र यस्तो अवस्थामा तपाईँहरू किन बोल्नु भएन? यदि अहिले बोल्नुहुन्न भने भोलि पर्सि यो पार्टी सिस्टमलाई पनि, यो पार्टी किन चाहिएला भन्ला, यो 10वटा पार्टी किन चाहिएला भन्ला पनि पऱ्यो, के त्यसलाई मान्ने त? यदि गलत छ भने सच्याउनु पर्यो, होइन? हिजो त्यही पुरानो पार्टीहरूले भनौँ न भरपुर भनौँ न श्रमिकहरूको पनि त विभिन्न आन्दोलनमा, विभिन्न परिवर्तनमा सहयोग माग्या हो नि त। ती श्रमिक सङ्गठनहरू अथवा श्रमजीवी वर्गहरूको सहयोगमा पनि त यो लोकतन्त्र आएको हो नि त। अनि लोकतन्त्र आइसकेपछि लोकतन्त्रको मूल्य मान्यतालाई प्रहार गर्दा अहिले हाँसेर बसेर हुन्छ। गाउँघरतिर एउटा के एउटा चलन छ भने, एउटा भनाइ छ कि एउटा कुनै समुदाय, कुनै एउटा भनौँ न समुदायले के भन्छ अरे भने त्यो गौँथली हुन्छ नि हाम्रो घरतिर त्यो गुट लाउने, अनि त्यसले त्यो बच्चाहरूले चाहिँ त्यो आगो लाउँछन् रे, आगो लगाइसकेपछि ओहो गौथलीको गुट जल्यो जल्यो के अरे जल्यो जल्यो भनेर हाँस्छन् रे कि। गौथलीको त्यो गुट जल्यो जल्यो भनेर हाँस्दा हाँस्दा आफ्नो घर जलिसकेको हुँदो रहेछ कि, आग लागि त हुन्छ त्यहाँ। त्यस कारणले भोलि पार्टीहरूमा पनि यो आग लागि हुनसक्छ, त्यस कारणले बोल्नु पऱ्यो, उनीहरू
भनेपछि तपाईँहरू चाहिँ पार्टीका नेताहरू र पार्टीका विविध सङ्गठनहरू छन्, भातृ सङ्गठनहरू, तिनीहरू बोल्नु पर्यो, तपाईँहरूको पक्षमा चाहिँ आइदिनु पर्यो भन्ने तपाईँहरूको अबको पैरवी त्यो हुन्छ कि तपाईँहरू कानुनी उपचारको लागि अदालत पुग्नुहुन्छ?
आइदिनु पऱ्यो। कानुनी उपचारको लागि पनि हामी छलफल गरिरहेका छौँ कसरी अगाडि बढ्ने, र हाम्रो आफ्नै स्ट्रेन्थको भरमा भनौँ न, आफ्नै शक्तिको उसमा हाम्रो जुन जति पनि हाम्रो सङ्गठन छन् त्यो सङ्गठनहरूबिच हामी छलफल क्रममा छौँ, अब कसरी अगाडि बढ्ने। पार्टीहरूलाई पनि हामीले आह्वान गर्ने हो, किनभने डेमोक्रेसीलाई मान्ने पार्टीहरू भनेको कुनै एउटा भनौँ न अहिले नेपालमा के भइरहेछ भने कुनै भनौँ न पार्टी मानिलिउँ, काङ्ग्रेस पार्टी अथवा एमाले पार्टी, नेकपा, रासोपा जे भन्नुहोस्, त्यो चाहिँ उसको आफ्नो कार्यकर्ताको मात्र पार्टी भएको छ कि। पार्टी भनेको एज अ होल सबै जनताको हो नि त, सबै समुदायको हो नि। काहीँ समस्या पर्यो, काहीँ अप्ठ्यारो पर्यो, काहीँ उत्पीडन पर्यो भने त्यो पार्टीहरूले बोलिदिनुपर्छ, त्यो सिङ्गो देशको पार्टी हुनुपर्छ। तर अहिले के भइरहेछ, त्यो कार्यकर्ताको मात्र पार्टी भइरहेको छ। यो समस्या हो। यसले गर्दा डेमोक्रेसीमा, लोकतन्त्रमा चौतर्फी प्रहार भइरहेको छ।
अब यहाँनिर यो आइएलओ महासन्धि र अन्तर्राष्ट्रिय प्रतिबद्धतामा नेपालले सदस्य राष्ट्र भएको र हस्ताक्षर गरेको भनिरहँदाखेरि तपाईँले यहाँनिर यो अधिकारलाई लिएर अन्तर्राष्ट्रिय रूपमा के प्रचलन छ? यस्तै किसिमको निर्णयहरू कुनै राष्ट्रले गरेको खण्डमा त्यो राष्ट्रका श्रमिक सङ्गठनहरूले चाहिँ कसरी आफ्नो आवाजलाई चाहिँ ती इन्टरनेसनल फोरमहरूमा चाहिँ पुर्याउने गरेका केही छन् तपाईँहरूको इक्जाम्पलहरू?
कुनै कुनै देशहरूमा त्यस्तो छ, तर अधिकांशमा चाहिँ यो आइएलओको जुन महासन्धिहरू छन् त्यसलाई सम्मान गरेको देख्छु। उहाँहरूको तत्त देशको संविधानमा जे उल्लेख छ त्यसलाई चाहिँ अक्षरशः पालना गरेको देख्छु। तथापि कुनै कुनै देश जस्तो म्यानमार जस्तो देशहरूमा जहाँ सैनिक शासनहरू अलिकति बढी चाहिँ भनौँ न त्यहाँ त्यो हिसाबले गरिरहेको त्यो गरिरहेको देशमा समेत आइएलओ जस्तो संस्थाहरूमा प्रतिनिधित्व गर्नको लागि त्यहाँ ट्रेड युनियन खोजिरहेछ उहाँहरूलाई।
स्टेट लिड भनौँ न, कन्ट्रोल्ड। ओके।
भनेपछि त्यस्तो देशमा त त्यस्तो भइरहेछ भने हाम्रो त ओपन हो नि त, यो त लोकतान्त्रिक देश हो नि, गणतान्त्रिक देश हो नि। त्यो कारणले हामीले यो कुराहरूमा अब यो जहाँ जहाँ जुन जुन देशमा श्रमिकको अधिकार कटौती भयो अथवा खारेजी गर्न खोजिरहेछ त्यो कुरा चाहिँ विश्व मञ्चहरूमा पनि उठ्छ।
श्रमिकको अधिकार र निजामती प्रशासनभित्र ट्रेड युनियनको आवश्यकताभन्दा बढ्ता कलेक्टिभ बार्गेनिङको अधिकारको पाटो अलिक फरक फरक हो कि नै? कि हामी यो बुझाइमा चाहिँ सोलडोलो एउटै रूपमा हेरिरहेका छौँ, जसले गर्दा हामी अलिकति सशङ्कित र त्रसित भइरहेका हौँ?
कलेक्टिभ बार्गेनिङ त उही नै हो, कलेक्टिभ बार्गेनिङ भनेको सिद्धान्त त्यही नै हो। तर अलिकति यहाँले भन्नुभएको जस्तो, यहाँ आरोप लाग्ने गरेको जस्तो केही चाहिँ हो, अलिक बढी चाहिँ हामी ट्रेड युनियनको जुन अधिकार अथवा कर्मचारीको श्रमिकको अधिकार सेवा सुविधाको लागि भन्दा पनि अलिकति बढी हामी पोलिटिकल भयौँ कि भन्ने चाहिँ केही केही चाहिँ हो। त्यसमा हामी पनि सुध्रिनुपर्छ, सुधार गर्नुपर्छ हामीले पनि, होइन। कलेक्टिभ बार्गेनिङ भनेको जस्तो यो भनौँ न राजनीतिक कुराहरूमा अथवा अवसरको कुराहरूमा मात्रै बढी अझ केन्द्रित भयो र त्यसलाई पनि कलेक्टिभ बार्गेनिङ भन्ने त होइन। तर कलेक्टिभ बार्गेनिङ भनेको चाहिँ चाहे त्यो कर्मचारीको होस्, चाहे त्यो श्रमिकको पक्षमा हितमा मागहरू पेस गर्ने, त्यो कानुनको दायराभित्र, त्यो चाहिँ हाम्रो श्रम ऐनभित्रै त्यसको चाहिँ व्यवस्था गरिएको छ।
यसो भनिरहँदाखेरि बलदेव सर, कि सरकारले आफ्नो तर्फबाट या आफ्नो जुन अध्यादेशको बचाउमा उसले सुशासन र सार्वजनिक हितको लागि चाहिँ ट्रेड युनियन आज आवश्यक छैन, ट्रेड युनियनमा यी कुराहरूले गर्दाखेरि चाहिँ अप्ठ्यारो पारेर आएको छ, ट्रेड युनियनका अनावश्यक एजेन्डाहरू कामहरूले गर्दाखेरि भन्ने उसको तर्क छ। यो तर्कमा तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न?
त्यसमा सहमत छैनौँ, किनभने त्यो सुशासनको नाममा जस्तो हिटलर पनि पहिला चाहिँ चुनावबाटै जितेर आएको मान्छे हो, ऊ पनि एकदमै पपुलर थियो, होइन। पछि बिस्तारै बिस्तारै के भयो, हिटलर भयो, एकदम तानाशाही भयो। सुशासनको नाममा, राम्रो गर्छुको नाममा हिजो राजा महेन्द्रले त भन्यो नि, चाँडै विकास गर्नुपर्ने भयो नेपाललाई, चाँडो फड्को मार्नुपर्ने भयो, त्यस कारणले यो पञ्चायती व्यवस्था मैले चाहिँ सुरु गरेँ भने जस्तो त्यो पाराको हो। यो चाहिँ अलिकति प्रचण्ड कि यो भनौँ न महेन्द्र पदतिर जान खोज्या हो कि भन्नेहरूको चाहिँ यो छनक चाहिँ देखिन्छ कि
नै। त्यो सँगसँगै ट्रेड युनियनका कारण सरकारी सेवा प्रवाहमा अवरोध पुगेको र सुशासन कायम गर्न योलाई चाहिँ हटाउनु पर्ने भन्ने तर्क
त्यो होइन। त्यो सुशासन त बरु यसले सुशासन कायम गर्छ।
कसरी?
जस्तो कुनै पनि कार्यस्थलमा, होइन, त्यहाँ कार्यस्थलको डेमोक्रेसी भन्छ नि, कार्यस्थलको प्रजातन्त्र, त्यसले स्थापित गर्छ। यदि त्यहाँ त्यो नियमअनुसार भएको छ भने कारवाही गर्नु पऱ्यो उनीहरूलाई, होइन।
प्रजातन्त्र फेरि मनोमानी र आफू अनुकूल, आफ्नो संस्था अनुकूल त होइन नि त फेरि।
त्यो होइन हो, सरकारले पनि त्यही गरेको छ। हो, सरकारले पनि अहिले के गरिरहेछ भने आफू पक्ष, होइन, आफू पक्ष आफूले जे सोचेको त्यो मात्रै सुशासन हो, प्रश्न गर्न पाइँदैन, कलेक्टिभ बार्गेनिङ हुनु हुँदैन, होइन, श्रमिकले अधिकार पाउनु हुँदैन भन्ने त्यो त सुशासन होइन नि त। सुशासन भनेको त एउटा भनौँ न अवाञ्छित काम मात्र होइन नि, त्यहाँको हक अधिकार प्राप्त हुने कि नहुने, होइन, उसले बोल्न पाएको छ कि छैन, त्यो पनि सुशासनभित्र पर्छ। यदि गलत काम भएको छ भने त्यो राज्यले त्यो चाहिँ नियन्त्रण गर्नु पर्यो। त्यसको मतलब संस्थालाई नियन्त्रण गर्ने होइन, संस्थालाई कोल्याप्स गर्ने होइन, त्यहाँको गलत गतिविधिलाई नियन्त्रण गर्नु पर्यो, त्यो गलत गतिविधिलाई खारेजी गर्नु पर्यो। सत्ता त उसको हातमा छ, कानुन उसको हातमा छ, तर त्यो चाहिँ भनौँ न यो चाहिँ काम गर्नै दिएन भन्ने होइन। यो बरु ट्रेड युनियनहरूले चाहिँ त्यो भित्रको यदि भ्रष्टाचार भएको छ भने त्यहाँ त अधिकारको कुरा मात्रै गरेको छैन हामीले, अवसरको मात्रै कुरा गरेको छैन, त्यहाँ भ्रष्टाचार भएको छ भने युनियनले त्यो चाहिँ औँला उठाएको छ, होइन, गरिरहेछ उहाँहरूले।
आजसम्म किन गर्ने? यत्रो लामो इतिहास भएको ठाउँमा त तपाईँहरूले
त्यो मिडियाहरूले अब भनौँ न अब यो श्रमिकको कुरा अलिक कम सुन्या हुन पनि सक्छ, र हामीले यो सुशासनको कुरा, भ्रष्टाचारको चाहिँ नियन्त्रणको कुरा उठाइरहेको हुन्छौँ, संस्थाको वृद्धि विकासको कुरा अझ, होइन, उत्पादकत्वको कुराहरू गरिरहेको हुन्छौँ। त्यो भनेको चाहिँ त्यो भित्रको सुशासनको कुरा हो।
यो तपाईँले भनिरहँदाखेरि तर कर्मचारीकै कारण अप्ठ्यारो भयो, कर्मचारीहरू यति धेरै भ्रष्टाचारको केसमा परेका उदाहरणहरू पनि प्रशस्त छन्। त्यहाँनिर ट्रेड युनियनहरूको सधैँ मौनता साधेको देखियो, मुखमा पानी हालेको मात्रै देखियो।
छैन छैन छैन, त्यसमा त तपाईँ मौन त साधेको भए अथवा त्यसको पक्ष लिएको भए त हाम्रो मान्छेलाई छोडिदियो भनेर त्यहाँ चाहिँ नारा जुलुस गर्थ्यो होला नि त, अथवा काहीँ धरना जुलुस गर्थ्यो होला नि त। हामीले त्यो गरेका छैनौँ। गलत गर्नेलाई त हामीले त ठिक गरेका छौँ, कानुनले ठिक गर्नुपर्छ भनिरहेको छौँ नि त। यसमा कोही भनौँ न चोखो त छैन। राजनीतिक व्यक्तित्वहरू पनि, मन्त्री, सांसद, नीति निर्माण तहमा बसेका व्यक्तिहरू पनि परेका छन्, कर्मचारीहरू पनि त्यसमा काहीँ काहीँ मुछिया छन्। त्यो मुछ्यो भन्दैमा हामीले त्यसको पक्ष ल्याएको छैनौँ। गलतलाई कारवाही गर्नुपर्छ, कानुनी दायराभित्र ल्याउनुपर्छ भनेर।
अब अर्को सरकारको तर्क राजनीतिक तटस्थता हुनुपर्ने त्यो देखिएन भन्ने छ। निजामती कर्मचारी वा सार्वजनिक संस्थानका कर्मचारीहरू कुनै पनि राजनीतिक दलको झन्डा बोकेर हिँड्न नपाउने गरी युनियनको स्वरूप परिवर्तन गर्ने उद्देश्य त्यो इन्टरनल भनिएको छ। तर आज ट्रेड युनियनहरू भनेका चाहिँ चारतारे झन्डा, हँसिया हतौडा अङ्कित झन्डा, अर्को कुनै पार्टी अङ्कित झन्डा बोक्ने, त्यसका नाममा चाहिँ बार्गेनिङ गर्ने त्यो प्रवृत्ति त फेरि सिंहदरबारदेखि लिएर देशैभरिका निकायहरूमा देखिएको एउटा गलत अभ्यास त हो नि। त्यसलाई तपाईँहरूको ठाउँबाट चाहिँ चिर्ने काम गर्नु भएन। आज सरकारले तपाईँहरूमाथि हतौडा हान्दाखेरि चाहिँ तपाईँहरू अलि बढी उद्वेलित हुन थाल्नुभयो।
होइन, त्यो पनि गलत हो। जस्तो सिंहदरबारभित्र कुनै पार्टीको झन्डा त्यहाँ गाड्दैन, न त्यो काङ्ग्रेसको झन्डा चार तारे हुन्छ, न तारा हुन्छ, न हँसे हतौडा हुन्छ, न घन्टी हुन्छ। सिंहदरबारभित्र चाहे त्यो ट्रेड युनियनको कार्यालयमा होस्, चाहे त्यो कर्मचारी होस्, त्यो किनभने कर्मचारीको विनियममै, नीति नियममै त्यहाँ कुनै पनि पार्टीमा लाग्न नपाउने भन्ने छ, स्पष्ट छ नि त। त्यो भइसक्यो त्यहाँ कुनै पनि पार्टीको झन्डा हुँदैन, त्यहाँ ट्रेड युनियनको झन्डा हुन्छ त्यहाँ, होइन?
त्यसो भन्नुहुन्छ अनि त एउटा कर्मचारी चाहिँ कुनै पार्टीको महाधिवेशनको प्रतिनिधि भएर जान्छ,
हो, त्योभन्दा कारवाही गर्नु पऱ्यो नि त। राज्य के हेरेर बसेको, सरकार के हेरेर बसेको, होइन?
त्यहाँनिर तपाईँहरूले पनि त रोक्नु पर्यो नि त। तपाईँहरू ट्रेड युनियनका नाममा भइरहेको गतिविधिका कारण तपाईँहरूको सही काम र निक उद्देश्यमाथि प्रश्न उठिरहेको छ ग्राउन्ड लेभलबाट। त्यहाँ त तपाईँहरू त मौन हुनुहुन्छ त।
मौन छैनौँ हामी। हामीले के भनेका छौँ भने हामी पेसागत हक हितको लागि हामी बढी केन्द्रित हुनुपर्छ भनिरहेको छौँ। मैले फेरि पनि भने अघिकै कुरा, सिंहदरबारभित्र कुनै पनि पार्टीको झन्डा छ, ट्रेड युनियनको झन्डा छ, निजामती सङ्घको होला, स्वास्थ्यकर्मी सङ्घको होला, त्यो त पार्टीसँग भएन नि त। र ऊ त्यो भित्र रहन्जेलसम्म, कर्मचारी हुन्जेलसम्म अथवा कुनै स्कुलमा कुनै कलेजमा टिचर हुन्जेलसम्म उसले कुनै पार्टीको झन्डा अथवा टोपी लाउन मिलेन, पगारी गुथ्न मिलेन। तर ऊ कार्यस्थलभन्दा बाहिर गइसकेपछि फेरि ऊ पनि त पब्लिक हो नि, होइन? जस्तो मानिलिउँ, यदि त्यस्तो हो भन्ने हो भने सबै नागरिकले जसले उमेर पुग्छ मतदान त गर्नुहुन्छ चुनावमा, कुनै न कुनै पार्टीले त गर्नुहुन्छ भने स्वतन्त्र त कोही भएन नि। कुनै कर्मचारी भएको नाताले उसले कुनै पार्टीमा आस्था राख्न पाउँदैन भनेर त्यो त गलत भयो नि, त्यो त संविधान विपरीत,
आस्था राख्न पायो, गोप्य मतदान गर्न पायो, तर ट्रेड युनियनका नाममा पार्टीको नेता निकट भएर सधैँ ललिपप खाने काम त गर्नु भएन नि भन्ने हो नि त।
त्यो पनि आरोप हो, त्यो पनि त्यस्तो आरोप हो। कस्तो भने जस्तो आरोप केही कुरामा दृष्टान्त छ, दृष्टान्त पनि केही छन्, नभएको होइनन्।
आरोप हो कि दृष्टान्त हो?
यदि त्यस्तो दृष्टान्त छ भने सरकारले त्यसलाई छानबिन गर्नु पर्यो, होइन? नियमले नपाउने ठाउँमा, नियमले नमिल्ने ठाउँमा किन दियो त, किन ठुल्ठुलो हेरेर बस्यो त ऊ? त्यो व्यक्तिलाई कारवाही गर्नु पऱ्यो नि त, संस्थामाथि कारवाही होइन नि त, होइन? होइन, कुनै पार्टीमा आस्था राखिसकेपछि कोही नजिक होला, कोही अमुक नेतासँग, कोही मन्त्रीसँग, नीति निर्मातासँग चाहिँ नजिक होला। त्यो नजिक भयो भन्ने आधारमा यो चाहिँ राजनीतिकरण भयो, यो चाहिँ पुरै काङ्ग्रेसको झन्डा बोक्यो अथवा एमालेको झन्डा बोक्यो भन्न मिलेन। व्यक्ति न काहीँ न काहीँ त स्वतन्त्र त हुनै सक्दैन नि। भोट त सबैले हाल्छन्, कुनै न कुनै पार्टीले हाल्छन्। भनिसकेपछि उसको आफ्नो कार्यस्थलभन्दा बाहिर गइसकेपछि होइन, फेरि पनि पब्लिक हो, उसको स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता चाहिँ हनन हुनु हुँदैन भन्ने कुरा हो।
अब यहाँनिर तपाईँहरू कानुनी उपचारका लागि अदालत जाने अधिकार तपाईँहरूलाई सुरक्षित छ कि छैन? निजामती प्रशासन र स्वास्थ्य सेवातर्फको यो ट्रेड युनियन खारेज गरिसकेपछि कि त्यो तपाईँहरूको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो?
यो जान पाइन्छ जुनसुकै भनौँ न संस्थाले, जुनसुकै व्यक्ति, समुदायले आफूमाथि अलिकति यो चाहिँ अन्याय भयो भन्ने महसुस भयो भने, अथवा यो त सिधै के छ भन्दा संविधानको बरखिलाफ छ, संविधानमा उल्लेख भएको छ कि त संविधानै चेन्ज गरिदिनु पऱ्यो, कोल्याप्स गरिदिनु पऱ्यो, होइन भन्दा हामीले त प्रशस्तै त्यहाँ आधारहरू छन्, संविधानमा बकाइदा लेखाएको छ, आइएलओ महासन्धिहरूलाई टेकेर पनि हामी जान सक्छौँ। त्यो हिसाबले हामीलाई गाह्रो छैन त्यसमा जानलाई।
तपाईँहरूको अबको बाटो चाहिँ के हुन्छ त्यसो भने?
अबको बाटो अघि सुरुमा पनि हामीले छलफल गऱ्यौँ, हामी विभिन्न महासङ्घ, ट्रेड युनियन महासङ्घहरूसँग हामी छलफल गरिरहेछौँ, छलफलकै क्रममा छौँ र हामीले स्टेटमेन्टहरू निकालिसकेका छौँ अस्ति नै। यो चाहिँ कानुन कानुन संविधान विपरीत छ, यो चाहिँ तत्काल चाहिँ यो सच्याउनुपर्छ भनेर हामीले कुरा उठाइसकेका छौँ, हामीले बोलिसकेका छौँ, मिडिया मार्फत पनि बोलिसकेका छौँ। अब हामी यो ट्रेड युनियन महासङ्घहरूको छात्र सङ्गठन जेटियुसिसी पनि छ, त्यहाँ पनि छलफल गरेर अबको स्टेप के लिने अथवा अबको बाटो के हुने भनेर हामी छलफल गर्छौँ। यसमा चाहिँ हामी चुप लाएर बस्न सक्दैनौँ।
तपाईँहरूको कङ्क्रिट आवाज चाहिँ कहिलेसम्म प्राप्त हुन्छ? सरकारले यो कार्यान्वयन त हिजोबाटै लिइसक्यो, सिंहदरबारभित्रका केही ट्रेड युनियन अफिसहरूको ब्यानरहरू हटाउने सूचनाहरू आदि इत्यादि आइसकेका छ।
सूचना आइसकेका छ।
भनेपछि सरकार त एकदम एग्रेसिभ मोडमा छ, तपाईँहरू पनि त्यो एग्रेसिभ मोडमा जानुहुन्छ कि?
अबको केही एक दुई दिनमै हामी के गर्छौँ भन्ने कुराहरू हामी सार्वजनिक गर्छौँ।
अब अलिकति बृहत रूपमा जाउँ, पछिल्लो समयमा नेपाली श्रमिकहरूको अवस्था र श्रमिक सङ्गठनको अवस्था कस्तो छ? तपाईँहरू त्यसको हक अधिकारका विषयमा बहस पैरवी गरिरहनु भएको छ, तपाईँहरूको आफ्नै खालका विधानहरूबाट तपाईँहरू सञ्चालित हुनुहुन्छ, कस्तो छ? समस्याग्रस्त छ कि केही सुधार उन्मुख?
अहिले समस्याग्रस्त नै छन् अहिले, किनभने विभिन्न कारणहरूले भनौँ न श्रमिकहरूको अवस्था पनि भनौँ न विश्वको विभिन्न वार, विभिन्न देशहरूको वारले गर्दा महँगी बढेको छ। त्यसमा श्रमजीवी वर्गलाई सबैभन्दा बढी प्रभाव परेको छ, असर परेको छ। राज्यले यो महँगी नियन्त्रणतिर खासै ध्यान दिएको पाइँदैन। अहिले नेपालको भनौँ न श्रमिकहरूको, श्रमजीवी वर्गहरूको न्यूनतम पारिश्रमिक भनेको 19,550 रुपियाँ छ। आजको बजार मूल्य र महँगीको यो दुनियाँमा त्यो चाहिँ उपयुक्त अथवा उचित पारिश्रमिक भने त्यसले पुग्दैन। शिक्षा स्वास्थ्यको त्यस्तै समस्या छ। पारिश्रमिक के न्यूनतम पारिश्रमिक राम्रोसँग त्यति पनि लागू भइरहेको छैन, होइन? सरकारले त्यतातिर पो जानु पर्यो त। हामीले त अब लागू गर्ने त होइन, हामीले त आवाज उठाइदिने हो, यहाँ यहाँ कमी कमजोरी छ भन्ने कुरा छ। न्यूनतम वेतन, न्यूनतम पारिश्रमिक 19,550 अहिले पनि लागू भएन, सरकारले त त्यतातिर पो लाग्नु पर्यो त, होइन? त्यो खालको कुरा छ। अब सामाजिक सुरक्षाको कुराहरू छन्। अब यो डेमोक्रेसीमाथि भनौँ न, अब वर्क प्लेस डेमोक्रेसीको चाहिँ यो चुनौतीहरू थपिएको छ। विभिन्न प्रविधि, नयाँ प्रविधिहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यो प्रविधिको कारणले पनि अब रोजगारीहरू कटौती भइरहेको छ। अहिले जलवायु परिवर्तनको कुरा, जलवायु परिवर्तन एकदमै दिन प्रतिदिन बढिरहेको छ। त्यसले अनौपचारिक क्षेत्र लगायत विभिन्न क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई असर परिरहेको छ। त्यसले एउटा भनौँ न स्वास्थ्यको हिसाबले मात्र असर परिरहेको छैन, त्यसलाई आयको हिसाबमा भनौँ न त्यहाँ रोजगारी कटौती हुने, कार्यघण्टाहरू घट्ने कामहरू, यी यावत समस्याहरू छ भने ट्रेड युनियनहरूलाई पनि त्यस्तै हो। विश्वभरि नै अहिले डेमोक्रेसीमाथि अलिकति राज्यबाट चाहिँ अलिकति भनौँ न अलि हिट गरिरहेको, कुण्ठित गर्न खोजिरहेको देखिन्छ। त्यसले गर्दाखेरि भनौँ न श्रमिक सङ्गठनहरूलाई पनि अलिकति भनौँ चुनौतीहरू थपिएको छ।
अब यो श्रमिक सङ्गठन ट्रेड युनियनहरूमा जो सरकारले एक किसिमको निर्णय गरेर त्यसलाई कार्यान्वयनको पाटोमा लिएर गएको छ, त्यसमा तपाईँहरूसँग कन्सल्टेसनमा केही रिफर्मका ठाउँहरू छन्, त्यो तपाईँहरू देख्नुहुन्छ?
त्यो त त्यो त्रिपक्षीयताको अघि मैले सुरुमा भने त्रिपक्षीयताको मान्यता, मूल्य मान्यता भनेको त्यही नै हो। यदि श्रमसँग सम्बन्धित कुनै पनि नीति निर्माण चेन्ज गर्न खोज्छ भने उसले चाहिँ ट्रेड युनियनसँग, रोजगारदाता एफएनसिसिआई जस्ता संस्थाहरूसँग समन्वय गरेर परामर्श गरेर मात्रै गर्न सकिन्छ कि। यो चाहिँ एकतर्फी हिसाबले, यो त भनौँ न यो अलि झ्यालबाट ल्याएको भने जस्तो त्यो हिसाबले ल्यायो। पहिले सुरुमा के भनेको थियो, निजामती क्षेत्रमा एउटा एकल युनियन राख्ने भनेको थियो, सुरुमा त्यसरी ल्यायो। तर लास्टमा के गर्यो, कुनै युनियन नै राख्ने भन्ने हिसाबले आयो। भनेपछि यो छलफलहरू त्यस्तो छैन र अझै पनि छलफलको अब राज्यले के गर्नु पर्यो भने यो निर्णय लिएको कुराहरूलाई गल्ती भयो अथवा यो चाहिँ हामीले कमजोरी गरेछौँ भनेर फेरि पनि त्रिपक्षीयताको आधारमा श्रमिक सङ्गठन, रोजगारदाता सङ्गठन र सरकार आफै बसेर कसरी अगाडि बढ्न सकिन्छ, यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने बाटोहरू छन् अझै पनि।
त्यस मानेमा तपाईँहरूको लचकताको बिन्दु चाहिँ कहाँ हुन्छ, के हुन्छ?
हामीले त जहिले पनि हामी सामाजिक संवादमा हामी जहिले विश्वास गर्ने होइन, सामूहिक सौदाबाजीमा हामी विश्वास गर्ने। सामूहिक सौदाबाजी भनेको फेरि हाम्रो सेवा सुविधाको मात्र होइन, भोलि संस्थालाई राम्रो गर्ने पक्ष कुरामा अथवा देशलाई राम्रो गर्ने पक्षमा पनि सामूहिक सौदाबाजी भनेको त्यो सोसल डायलग हो, त्यो सामूहिक संवाद हो। त्यो संवाद मार्फत नै त्यो चाहिँ देखिन्छ। हामीले त कडा हुने भन्ने नै छैन होइन, र हाम्रो अधिकारहरू सुनिश्चित हुनु पर्यो, ट्रेड युनियन अधिकार सुनिश्चित हुनु पर्यो, श्रमिकको अधिकार सुनिश्चित हुनु पर्यो, नियम कानुन सम्बद्ध हुनु पर्यो, संविधानसँग सम्बन्धित हुनु पर्यो, अन्तर्राष्ट्रिय श्रम मापदण्ड अनुरूप त्यो नीति निर्माणहरू बन्नु पर्यो। त्यसको लागि त हामी लचक त भइहाल्छौँ।
अब तपाईँहरूको काम पनि यो काम नगर्ने कर्मचारीलाई बचाउने अनि ट्रेड युनियनका नाममा चाहिँ राजनीति गर्ने यो प्रवृत्तिको अन्त्यका लागि तपाईँहरू तयार हुनुहुन्छ?
हामी तयार छौँ, हामी तयार मात्रै छैनौँ, हामी तयार त छँदैछौँ। र हामीले त खुल्ला के भनेका छौँ भने यदि त्यस्तो गलत कर्मचारी, गलत श्रमिकहरूलाई हामीले बचाउन खोजेको छ भने कारवाहीको दण्ड चलाउनु पर्यो, कानुनी दफाहरू लगाउनु पर्यो कि। त्यस्तोमा गलत गरेको छ भने त हामीले कहाँ पछि बोल्छौँ त, भोलि नाङ्गिन्छ नि त, श्रम बजारमा नाङ्गिन्छ, आम पब्लिकमा नाङ्गिन्छ, होइन? त्यो चाहिँ गर्नु पर्यो कि। त्यो कमी कमजोरी कहाँ छ त्यो चाहिँ नगर्ने, त्यो संस्था नै कोल्याप्स गरिदिने त्यो त भएन नि।
अब यो निर्णयले तल्लो तहका कर्मचारीहरू जो ट्रेड युनियन अधिकारमा अलि आबद्ध थिए उनीहरूमा कस्तो असर पर्ने तपाईँहरू देख्नुहुन्छ?
यो कुराले गर्दा यो ट्रेड युनियन नभइसकेपछि त्यो कलेक्टिभ बार्गेनिङ हुँदैन। जसरी अहिले भनौँ न, चाहे त्यो न्यूनतम वेतनको कुरा हो, चाहे त्यो सामाजिक सुरक्षाको कुरा हो, चाहे विभिन्न सुविधाहरूको कुरा होस्, त्यो भनेको ट्रेड युनियन, रोजगारदाता, सरकार त्रिपक्षीय एउटा सम्झौता गरेर, संवाद गरेर, सामूहिक सौदाबाजी लिएर त्यो चाहिँ यो नियम कानुनहरू अथवा यो हितका कुराहरू, सुविधाको कुराहरू बढिरहेको छ। अब ट्रेड युनियनहरू नै नरहने हो भने अथवा त्यो ट्रेड युनियनहरू त्यहाँ सौदाबाजी गर्ने स्थानमा संरचना नभइसकेपछि श्रमिकहरूको हितको बारेमा कसले बोलिदिन्छ, होइन? ज्याला वृद्धि गर्नु पऱ्यो भने कसले बोलिदिन्छ, होइन? महिलाहरूको लागि त्यहाँ
त्यो सरकार आफैले बोल्ला नि त। यति गरिसकेपछि सरकार आफैले तपाईँहरू नभनिकन तपाईँहरूको आवश्यकता अनुसारको ज्याला वृद्धिमा कुराहरूमा, तपाईँलाई दिने सेवा सुविधाको कुराहरूमा, सामाजिक सुरक्षा कोषमा अनिवार्य जाने कुराहरूमा सरकारले हार्ड एन्ड फास्ट कार्यान्वयनको चरणमा लिएर गयो र तपाईँहरूले त्यो अनुभूति गर्नु पाउनुभयो।
सरकारले
जुन कुरा तपाईँहरू कलेक्टिभ बार्गेनिङ ट्रेड युनियनको मुभमेन्टबाट हुन्थ्यो त्यो चाहिँ सरकार आफैले त्यो कुरामा अग्रसरता देखायो भनेपछि त्यसलाई पोजिटिभ वेबाट लिने कि नलिने त्यहाँनिर चाहिँ किन?
त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने सरकार आफूले जानेर सरकार नभए त अहिले पनि मैले भने नि, उदाहरण भने नि, हाम्रो न्यूनतम पारिश्रमिक 19,550 छ, त्यो लागू भइरहेको छैन। श्रम कार्यालय त्यो लागू गर भनेर काहीँ पैसा नदिएको अथवा सेवा सुविधा नपाएको, श्रमिकले तलब नपाएको कुरामा श्रम अदालतले फैसला गर्दा पनि कार्यान्वयन हुँदैन। किन भन्दा राज्य कमजोर भयो, मन्त्री कमजोर भयो त्यहाँ, होइन? हाम्रो संरचनाहरू कमजोर भयो। त्यो त्यस्तो भनौँ न, त्यो फैसला गरेको कुरामा चाहिँ लागू गर्न नसक्ने अनि हामीले नबोल्दैमा खुरु खुरु देला त सरकारले।
अब
त्यो रामराज्य त
अहिले त बलियो सरकार भनिरहेको छ नि त, उसको अभ्यास जसरी ऊ अगाडि बढ्न खोजिरहेको छ।
त्यो रामराज्य चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। विश्वको कुनै पनि देशमा हुँदैन, चाहे त्यो एकदमै विकसित, चाहे त्यो अमेरिका युरोपको कुरा गर्नुहोस्, कुनै पनि देशमा यदि त्यहाँ प्रेसर ग्रुप भएन भने, होइन, यदि त्यहाँ दबाब सिर्जना गर्ने समूहहरू छैनन् भने राज्य चाहिँ
यस अर्थमा तपाईँहरू चाहिँ सरकारको सप्लिमेन्ट्री पार्ट हो, हामी चाहिँ यो मानेमा चाहिँ सरकारले सहयोग गर्न तयार छौँ र गरिरहेका हौँ, त्यो अर्थमा सरकारले हामीलाई न्याक्नु भएन भन्ने तपाईँहरूको बुझाइ।
हो हो एकदम हो हो न्याग्दो भने सरकारको सहयोगी संस्था त हो। यहाँ चाहिँ यो के अरे थिचोमिचो छ, यहाँ अन्याय छ, यो चाहिँ कानुन चाहिँ यो लागू गर्नु पर्यो भनेर सपोर्ट गर्नु त यो त सपोर्ट संस्था हो नि त, राज्यको एउटा अङ्ग हो हामी पनि। सरकारलाई, कुनै पनि सरकारलाई त सहयोग गरिरहेछ त यो ट्रेड युनियनहरूले त निःशुल्क रूपमा।
तर सरकारी सेवा प्रवाहमा सुशासन कायममा चाहिँ तपाईँहरू हडल्सको रूपमा या निजामती कर्मचारी ट्रेड युनियनहरू र त्यसका नेताहरू चाहिँ हडल्सको रूपमा, बाधकको रूपमा चाहिँ देखा परे भन्ने आम बुझाइमा त फेरि केही हदसम्म सत्यता छ नि है।
केही पर्सेन्टमा मैले भने, केही पर्सेन्टमा भने, केही पर्सेन्टमा त्यस्तो पनि होला, नभएको होइन। र त्यसको लागि मैले बारम्बार हामीले के भनिरहेको छौँ भने यदि त्यस्तो हो भने उसले कानुनी प्रक्रिया अवलम्बन गर्नु पर्यो, होइन। इगोको नाममा कुनै व्यक्तिलाई कुनै व्यक्तिको अनुहार मन परेन भन्दैमा यो चाहिँ यो ट्रेड युनियन चाहिँ सबै खत्तम हो, यो चाहिँ सबै राजनीति मात्रै गर्छ भन्न मिलेन। यदि त्यस्तो हो भने त्यहाँ चाहिँ गर्नु पर्यो, छ त अधिकार त छ त।
अब अध्यादेशै ल्याएर सरकारले यो निर्णय गरिसकेपछि पक्कै पनि यो अदालतमा जाला, अदालतले पनि यो सरकारको क्षेत्राधिकारको विषय हो भनेर त्यही अनुसारको एउटा हाइपोथेटिकल प्रश्न गरिदियो भनेपछि तपाईँहरूको ट्रेड युनियन मुभमेन्ट अगाडि बढ्छ कि तपाईँहरू आइसन्चो भएर कर्मचारी निजामती प्रशासनभित्रको ट्रेड युनियनलाई चाहिँ छोडिदिउँ भन्नुहुन्छ?
होइन, हाम्रो त अन्तिमसम्म पनि के हुन्छ भने हाम्रो अन्तिमसम्म पनि सङ्गठित हुन पाउने अधिकार संविधानमा उल्लेख छ, त्यो पाउनुपर्छ, त्यो हामी बोल्छौँ नै। हिजो भनौँ न महेन्द्रको पालामा अथवा राजा ज्ञानेन्द्रको पालामा पनि त सबै कुण्ठित गर्न खोज्या हो नि त, हामीले बोले हो नि त। त्यस कारणले कानुनको दायराभित्र रहेर कानुनलाई मानेर, कानुनभन्दा बाहिर होइन, फेरि कानुनलाई मानेर हामीले सङ्गठित हुन पाउनुपर्छ। त्यो चाहिँ हामी अन्तिमसम्म त्यो कुरा चाहिँ हामी उठाउँछौँ।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, यहाँले पनि आफ्नो हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकबिन्दु आउनुहुन्थ्यो नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपमहासचिव बलदेव तामाङ। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।